है साथीहरू, तपाई हाम्रो पर्खाइको घडी सकिसकेको छ। म जस्तै दुई चार दिन अगाडिदेखि के हुन्छ के हुन्छ, देशले अझै ठुलो क्षति बेहोर्नु पर्ने त होइन भनेर एकदमै चिन्तामा बसिरहनुभएका तपाई हामी सबैको एउटा पर्खाइको घडी सकिसकेको छ। अहिले बन्ने अन्तरिम सरकारको प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री शुसिला कार्की बनिसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले अब जेनजीहरूले उठाएका मुद्दाहरू र नेपाली जनताले नेपाली माटोले महसुस गर्ने एउटा चाहिँ ऐतिहासिक प्रधानमन्त्री बन्नुहुनेछ भन्ने तपाई हामीले चाहिँ विश्वास गरेका छौँ र उहाँले चाहिँ त्यो काम पनि गर्नुहुनेछ। र अब यिनी पुराना नेताहरूले गरेका भ्रष्टाचार, यिनी नेताहरूले गरेका कुकर्म, यिनी नेताहरूले गरेका चाहिँ जति गलत क्रियाकलाप छन् तिनी क्रियाकलापहरूलाई चाहिँ खण्डन गर्दै, तिनी क्रियाकलापहरू त्यस्ता भ्रष्टाचारका फाइलहरू खोल्दै यिनी नेताहरूलाई चाहिँ साइड लगाउने काम र नेपाली जनताहरूले नेपाली माटोले महसुस गर्ने एउटा चाहिँ साहसिक महिला प्रधानमन्त्रीको रूपमा चाहिँ तपाई हामीले पाउनेछौँ भन्ने आशा व्यक्त गरेका छौँ र त्यो आशामा हामी बसेका छौँ। अब तपाई हामी आत्तिनुपर्ने अवस्था छैन। देशले प्रधानमन्त्री पाइसकेको छ, देशले अभिभावक पाइसकेको छ। शुसिला कार्की पहिलो महिला प्रधानमन्त्री भएर अहिलेको अन्तरिम सरकार चाहिँ उहाँले चाहिँ सम्हाल्दै हुनुहुन्छ। हुन त अहिले यो सरकार सम्हाल्नको लागि, अहिलेको अवस्थामा देश सम्हाल्नको लागि खासै सजिलो छैन जस्तो लाग्छ मलाई, किनभने अहिले चारैतिर भत्ताभिङ्ग छ, न कुनै डकुमेन्टहरू छ, न कुनै केही बस्ने ठाउँ छ, न कुनै ठाउँ छ, केही पनि ठाउँ छैन। तर यस्तो कन्डिसनमा पनि चाहिँ एउटा आँट, एउटा हिक्मत गर्नुभएको छ शुसिला कार्कीलाई चाहिँ हामी 3 करोड नेपालीको साथ, सपोर्ट र सकारात्मक बाटोको लागि तपाई हामीको साथ सधैँ रहिरहनेछ है त साथीहरू। ल।